अब हामीलाई प्रब्लम नम्बर 2.10 मा यहाँ 10 मा भनेको छ, के भनेको छ भन्दाखेरि चाहिँ प्रब्लम नम्बर 2.10 मा the real free risk rate is equal to 2% दिएको छ अरे। हामीलाई 2% भनेर हामीलाई यहाँ दिएको छ। गिभन तानौँ पहिला, सबभन्दा पहिला रियल फ्री रिस्क भनेको के स्ट्रिक जसलाई हामीलाई 2% दिएको छ। एक्सपेक्टेड एभरेज भनेको 3 वर्ष, year of the four next year भनेको 3 वर्ष 4 इयरसम्म IP4 भनेर हामीलाई दिएको छ, 3% भनेर दिएको छ। After the inflation rate average 4 वर्ष, त्यस पछाडि IP4, त्यस पछाडि 4 इयर्सदेखि नि त्यहाँदेखि आफ्टर हामीलाई यहाँ दिएको छ कति पर्सेन्ट भनेर 4% दिएको छ। आई 3% दिएको छ आई 4 वर्षसम्मको लागि, 4 वर्षसम्मको लागि। यसको मतलब I1 3%, I2 3%, I3 3%, I4 3% भनेर यसरी नै प्रत्येक इयरको 3-3% गरेर हामीलाई एभरेज भनेर निकाल्न दिएको छ। र I4 र 3% या 4 वर्षदेखि पाँचौँ वर्षदेखि उतातिर जति छ यो उसको लागि चाहिँ हामीलाई के दिएको छ, 4% भनेर दिएको रहेछ। 8 years corporate bond yield 9 भने पछाडि 8 इयर्स कर्पोरेट बोन्ड अहिले लगानी गर्छ, त्यसको के रिटर्न 8 वर्षमा कुन बोन्डको, कर्पोरेट बोन्डको, जसको यिल्ड भनेर 9% हामीलाई क्वेसनमा दिएको छ। यहाँ हेरेर 8 इयर्स लगानी गर्छ, मैले अहिले लगानी गर्छ, रिटर्न पाउँछ, 8 वर्षमा रिटर्न पाउँछ। कुन मेच्युरिटी सेक्युरिटीको, यो भनेको कर्पोरेट सेक्युरिटीको। त्यस पछाडि त्यसको पर्सेन्टेज भनेको यहाँ दिएको छ। Assume the no maturity risk premium and but liquidity premium is corporate bond. Maturity risk premium is equal to 0 छ, तर लिक्विडिटी रिस्क प्रिमियमलाई LP पनि भन्छ, कहिलेकाहीँ लिक्विडिटी प्रिमियम पनि भन्छ। त्यो कर्पोरेट बोन्डको लागि 1% दिएको छ। What is the default risk premium rate भन्छ। अब डिफल्ट रिस्क प्रिमियम रेट भनेको कति हो भन्न खोजेको क्या। अब डिफल्ट रिस्क प्रिमियम निकाल्नको लागि त सबभन्दा पहिला यो जुन डाटा दिएको छ यसैमा हामी राख्न सक्छौँ। जस्तै OK 8 minus C is equal to, यसको फर्मुला भनेको K asterisk plus IP 8 plus त्यस पछाडि हाम्रो के हुन्छ, MRP हुन्छ। यो भनेको त ट्रेजरी बोन्डमा यति आउँछ, ट्रेजरी बोन्डमा यति आउँछ, तर ट्रेजरी बोन्डमा यति आए पछाडि यसमा अझै एउटा कुरा जोडिन्छ, डिफल्ट रिस्क प्रिमियम पनि जोडिन्छ, प्लस अर्को के पनि जोडिन्छ भन्दाखेरि चाहिँ लिक्विडिटी प्रिमियम पनि जोडिन्छ। त्यसो भन्दाखेरि यो भनेको हामीलाई कति पर्सेन्ट दिएको छ, 9%को 9% दिएको छ, के स्ट्रिक भनेको 2% दिएको छ, प्लस IP8 भनेको, IP8 भनेको मतलब त IP8 निकाल्नको लागि 4 वर्षसम्मको लागि I1 4 वर्षसम्मको लागि, 4 वर्षसम्मको लागि मल्टिप्लाई 3% गरेर दिएको छ, प्लस अब अझै 4 वर्षसम्मको लागि त कति छ त, 4 वर्षसम्मको लागि मल्टिप्लाई बाई 4% नै छ, डिभाइड बाई 8 हुन्छ, 4 तिया 12% प्लस 4 चौको 16% डिभाइड बाई कति हुन्छ यो 8। अब यो गर्दाखेरि 8 2 28 डिभाइड बाई 8 गर्नुपर्छ। अब 28 डिभाइड बाई 8 गर्दाखेरि हाम्रो यो 3.5% आउँछ। यो 3.5% भनेको IP8 निस्किन्छ। IP8 भनेको 3.5% र MRP त 0 नै छ, DRP पनि 0 नै छ, लिक्विडिटी प्रिमियम MRP त 0 छ र लिक्विडिटी हामीलाई निकाल्न चाहिँ के भनेको छ, डिफल्ट रिस्क प्रिमियम नै निकाल्न भनेको छ नि त, सायद डिफल्ट रिस्क यो DRP नै निकाल्न भनेको छ र लिक्विडिटी भनेको 1% छ। देयरफोर अब यो 9%को 9% भइहाल्यो। अब यो यता आउँदाखेरि -2% minus 3.5% र is equal to minus यो 1% पनि आउँछ र is equal to DRP जुन यो हामीलाई निकाल्न भनेको छ। अब यो यसरी क्यालकुलेटमा 9% minus 2% minus 3.5% minus 1% गर्दाखेरि यो 2.5% is equal to default risk premium भनेर जुन हाम्रो निस्किन्छ, यो नि हामीलाई सोधेको रहेछ, जुन 2.5% क्वेसनमा दिएको छ। सजिलै छ। यसमा के दिएको छ, केही स्ट्रिक दिएको थियो, त्यसमा IP4 यानि कि 4 वर्षसम्मको लागि, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको लागि प्रत्येक इच इयरमा हामीलाई IP4 भनेर 3-3% गरेर दिएको छ। 4 वर्षदेखि उता, पाँचौँ वर्षदेखि उतातिर अरू जति इयरसम्म युज हुन्छ त्यो सबै वर्षको लागि 4-4% गरेर दिएको छ। पाँचौँ वर्ष 4, छैटौँ वर्ष 4, सातौँ वर्ष यानि कि 1देखि लिएर 4 वर्ष भनेर 3-3% गरेर दिएको छ।
र 4 वर्षदेखि लिएर 5, 6, 7, 8, 9 जति वर्ष यो जुन छ त्यो सबै वर्षको लागि 4-4% गरेर दिएको छ। यो भनेको इन्फ्लेसन प्रिमियम दिएको छ र अहिले लगानी गर्छ त्यसको रिटर्न आठौँ वर्षमा पर्छ, कोर्पोरेट बोन्डको पर्छ, जुन चाहिँ लगानी गर्दाखेरि त्यसको यिल्ड चाहिँ कति निस्केको रहेछ, 8%, 9% निस्केको छ। क्वेसनमा एमआरपी दिएको छैन तर लिक्विडिटी प्रिमियम 1% दिएको छ र हामीलाई यहाँ डिफल्ट रिस्क प्रिमियम निकाल्न भनेको छ। अब डिफल्ट रिस्क प्रिमियम कसरी निकाल्ने भन्दाखेरि अब हुन त हामीलाई दिएको के छ, लिक्विडिटीको इन्भेस्टमेन्ट यही दिएको छ। यसको फर्मुला हामीलाई के स्ट्रिक्ट छ, सीको फर्मुला के हुन्छ भन्दाखेरि हामीले सुरुमै भनेको थियौँ लिक्विडिटी हामीलाई दुईवटा बोन्ड हुन्छ, दुईवटा बोन्डको कुरा गरिएको छ। एउटा सेक्युरिटीमा दुईवटा सेक्युरिटीको कुरा हुन्छ, एउटा भनेको टी बिल हुन्छ, अर्को भनेको के हुन्छ त सी बिलको कुरा गरिन्छ, यानि कि कर्पोरेट बोन्डको कुरा, कर्पोरेट बोन्डका कुरा गरिन्छ। अनि यसमा चाहिँ के हुन्छ, के स्ट्रिक प्लस आइपी हुन्छ प्लस एमआरपी हुन्छ। यसमा त हुन्छ नि हुन्छ, जस्तो ओकेएन इजकल टु, अब यसमा ओकेएन इजकल टु के हुन्छ भन्दाखेरि के स्ट्रिक पनि हुन्छ, आइपी पनि हुन्छ, प्लस एमआरपी पनि हुन्छ, यो पुरै हुन्छ, यो पुरै हुन्छ। प्लस यसमा दुईवटा कुरा थपिन्छ, डिआरपी थपिन्छ र एलपी थपिन्छ, यही दुईवटा त थपिने हो। त मैले पनि यो फर्मुला हेरेर त यहाँ क्वेसनमा भने चाहिँ यहाँ एलपीमा के थपेको छ भन्दाखेरि चाहिँ यी सबै कुराहरू यहाँदेखि त यही यसैको थपेको छ, यसैको थपेको एलपी भनेको ट्रेजरी बोन्डकै थपेको छ। बस यसमा यो थप्नुको मतलब यो कर्पोरेट बोन्डको यो थपेको हो क्या, यो कर्पोरेट बोन्डको थपेको, यहाँ जुन थपेको छ यो भनेको यसैमा थपेको र यो दुईटा जुन भएको छ यो भनेको यहाँ जुन यो कर्पोरेट बोन्ड छ, यो कर्पोरेट बोन्डको यसको यो दुईटा कुरा थपेको। त्यसैले ट्रेजरी बोन्ड र कर्पोरेट बोन्डमा चाहिँ यतिसम्म चाहिँ दुईटामा सेम हुन्छ र कर्पोरेट बोन्डमा चाहिँ दुईटा कुरा एक्स्ट्रा हुन्छ भनेर चाहिँ हामीले यसरी बुझ्न पनि सक्छौँ।